हामी यसरी हिँड्दै जाँदैछौँ। पास्टर बुबा 72-73 वर्ष पुग्नु भएको पास्टर बुबा, म पछि पछि हिँड्दैछु, उहाँ अघि अघि हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, पहाडको ठाउँमा कति डर गरेर हिँड्दै हुनुहुन्छ। यसरी हामीले सेवकाईहरू गर्नुपर्ने हुन्छ। हामी घर बसेर परमेश्वरको राज्य विस्तार हुने होइन, यसरी हिँड्नुपर्ने हुन्छ। पहिला पहिलाको सेवक वक्ताहरू, पास्टर बुबाहरूसँग चाहिँ तपाईँ र हामीले सिक्नुपर्ने हुन्छ। तब मात्र परमेश्वरको राज्य वृद्धि हुन्छ र परमेश्वरको ऱ्याप्चरमा उठाइनको लागि हामी योग्य हुन्छौँ। नत्र भने आदि र अन्तको समयमा भयानक दुःख र कष्टमा परेर मानव जातिहरू नरकको कुण्डमा फ्याँकिने योग्यका हुँदै जान्छन्। अनि त्यस्तो खतरा ठाउँबाट बच्नको लागि परमेश्वरले हामीलाई यसरी कार्यहरू दिनुभएको छ। जति जति हामी उहाँको नजिक हुन्छौँ त्यति त्यति हामी परमेश्वरको महिमा, आदर, प्रशंसाको साथमा हामी आशिषित हुँदै जान्छौँ।
आमेन, हालेलुया, हालेलुया।
यो पनि चर्च हो, सानो चर्च।
यो पुरानो चर्च हो, अब यहाँदेखि अघि
अघि देखाएको चर्च चाहिँ भर्खर बनिँदैछ। अब उहाँले अहिले वर्तमान उहाँले यो चर्चमा सेवकाई गर्दै हुनुहुन्छ र एकदम आत्मिकी सेवकाई गर्दै हुनुहुन्छ। पेन्टिकस्टल चर्च हो। पेन्टिकस्टल चर्चमा पवित्र आत्माको सेवकाईहरू अति शक्तिशाली हुन्छ र पवित्र आत्माको सेवकाई जति हामी गर्छौँ त्यति नै परमेश्वरले शक्तिशाली अभिषेक खन्याउँदै जानुहुन्छ। ल हेर्नुहोस्, आमामामामा, हिमालको हरियो परियो चारोतर्फ हेर्नुहोस्। हालेलुया। यसरी यस्तो राम्रो ठाउँमा हामी हिँड्दैछौँ। यो विश्वासी भाइको घर हो। अब हामी जाँदैछौँ है। हेर्नुहोस्, यो पहाडको ठाउँमा बोटकै यो के भन्छ, नेभाराको बोट हो। नेभाराको बोटमा यसरी फुलहरू फुलिराखेको हुन्छ। यो अर्टिस हो, अर्टिस। यस्तो राम्रो फुलहरू। ल हेर्नुहोस्, कस्तो ठाउँमा हिँड्दैछौँ हेर्नुहोस् है हजुर। यसरी प्रभुको महिमाको लागि, आराधनाको लागि, प्रभुको प्रशंसाको लागि हामी त्यतिकै सेवकाई गर्छु भनेर मात्रै हुँदैन। घरै बसी हामीले सेवकाई गर्न होइन, तर यसरी हिँडेर चाहिँ सेवकाई गर्छौँ भनेदेखि परमेश्वरले राज्य विस्तार गर्न, देशलाई बदल्न बेरै लाग्दैन। हजुर, यो ऐजेरू, अल्जेरी,
यो चाहिँ अलगेरी भन्ने छ यसलाई चाहिँ अलगेरी डोरी आउँछ यसको, अलगेरी, अलगेरी, अलगेरी डोरी आउँछ।
अल्जेरी, अलगेरी, अलगेरी रहेछ।
यो उहिले 60 सालमा चाहिँ यसको डोरी काटेर नाम्लो दाम्लो बाँक्ने चाहिँ यो हो।
ए पहिला, हजुर, ए पहिला पहिलामा अब अलगेरीको डोरीहरू बनाएर चाहिँ बोक्ने, नाम्लो बनाएर डोरी बनाएर बोक्ने चलन थियो।
हजुर, दाम्लो
ल हेर्नुहोस् है, बाटो हेर्नुहोस् है हजुर। सुसमाचार गर्दाखेरि यस्तो यस्तो जग्गामा हामी सर्टकट हिँड्नुपर्ने हुन्छ।
हालेलुया।
ए अरे सिनियर पास्टर बुबा कति तगडा गरी हिँड्नु भएको हेर्न सक्नुहुन्छ। ए अनि तपाईँहरूले पनि सिक्नुहोस्। जवानहरूले त झन् साह्रो एकदमै सिक्नुपर्ने समय छ। जवानहरू त उडेको चरा पक्रिने जवानहरू हुन्छन्। त्यसले गर्दाखेरि सुसमाचारको क्रममा यसरी पहाडमा हिँड्न या कुनै पनि ठाउँमा हिँड्नका लागि अल्छी गर्नु हुँदैन। हामी जति जति अल्छी नगरी हिँड्छौँ त्यति त्यति हामीलाई परमप्रभु परमेश्वरले हामीलाई आशिषित बनाउनु हुनेछ। आत्मिक, भौतिक, आर्थिक सबै कुरोमा उहाँले प्रशस्तता आशिष दिन चाहनुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् है हजुर, अब तल रोड आउँदैछ।
अब रोड झर्नु आँट्यो, अब रोड झर्नु आँट्यो।
यी रोड झर्न आँटिसक्यो। ल हेर्नुहोस् है हजुर, ल हामी जाँदैछौँ। ए हालेलुया, Praise the Lord.
Praise the Lord. Amen.
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब तपाईँले भन्नुहुन्छ होला राम्रो बाटो, एक पाइले बाटोमा हामी हिँड्दैछौँ। यहाँका विश्वासी भाइ बहिनीहरू, बुबा आमाहरू यही बाटोमा हिँड्ने गर्दछन्। उकाली ओह्राली हामी रोडमा आइपुग्यौँ। हालेलुया, धन्यवाद परमेश्वरलाई, महिमा भएको होस् येशूको नाममा।
Praise the Lord. येशूको नाममा।
6 दिनसम्म पानी आयो। 6 दिनसम्म पानी आउँदाखेरि यो ठाउँमा हामीले पानी परेको समयमा हामीले सेवाकाई गर्ने अवसरहरू पायौँ, सेवाकाई गऱ्यौँ। परमेश्वरले यति सुन्दर समयहरू हामीलाई दिनुभयो। अनि परमेश्वरको दिनुभएको सुन्दर समय चाहिँ असाधारण छ।
यो पारि याङगाङ, यो पारि याङगाङ, धुपी डाँडा अनि कर्जी, यता लापदाङ,
हजुर हजुर, याङ याङ, धुपी डाँडा, कर्जी, लापदाङ,
यस्तो यो पारि गाङ्गे फेरि ट्राइबल स्कुल उता चाहिँ।
यो हजुर। ल त्यो ठाउँमा अब हामी जाँदैछौँ।
ल यस्तै छ यहाँको जग्गाको नामहरू।
हुनसक्छ आज न यहाँको सेवकाईहरू सकेर सायद हामी जान्छौँ कि नभए पनि हामी भोलि त्यो ठाउँमा हामी जाँदैछौँ। हालेलुया। घाम लागेको छ, पारिपट्टि घाम लाग्यो मजाले। अब दिन उग्रेको छ, दिन राम्रो भएको छ। अब सुसमाचार गर्ने समय राम्रो पाइएको छ। अब यो समयमा त झन् हामी जोसिलो भएर सुसमाचारहरू गर्नको लागि हामी तयार छौँ। किनभने पानी पर्दाखेरि त हामी प्रार्थना गर्न, सुसमाचार गर्न हामी पछि हट्यौँ भने अब यो समय त झन् हामी एकदमै प्रभुको महिमा गर्नको लागि एकदम तयारी छौँ। Hallelujah,
Hallelujah, praise the Lord.
praise the Lord, hallelujah, yeah hallelujah, hallelujah. पारीको पहरा हेर्नुहोस्, एकदमै पहरा। यो ठाउँमा त यहाँको खोला खोल्चीमा असला माछाहरू पनि पाउनुहुन्छ। अब यो ठाउँमा चाहिँ अब विषादी चिजहरू नहालेको कारणले गर्दा खोल्चा खोल्चीमा झन्डै आधा केजी एक केजी जस्तो पत्ले माछाहरू पाउँछ रहेछ।
कटले हिमाल,
यो हिमालको फेदी ल हेर्नुहोस्, हिमालको फेदी तपाईँले हेर्न सक्नुहुन्छ न। यो
यहाँको हिमाल यस्ता
ए ल हेर्नुहोस्, हिमाल यहाँ छ।
हामी छेउमै छौँ भने अलिकति माथि
हामी हिमालको काखमै पुगेका छौँ।
यस्तो गऱ्यो भने चाहिँ हुन्छ होला।
ए
अलिकति यस्तो अलि यसो उसो गर्नुहोस् त। यहीँ काखमै छौँ भनिदिनु।
ए ए काखैमा छौँ है, हामी हिमालको काखैमा पुगेको छौँ।
मलाई पनि निकालिदिनुहोस्, हिमालको काखमै मलाई पनि निकालिदिनुहोस्।
हालेलुया। ए यहाँ हाम्रो पास्टर बुबा हुनुहुन्छ,
ल
हिमालको काखैमा उहाँ हुनुहुन्छ।
हिमालकै काखमा।
ए ल हेर्नुहोस् उहाँ, हालेलुया, हाम्रो पास्टर बुबा, hallelujah, praise the Lord, hallelujah.
ल Praise the Lord.
प्रभुलाई धन्यवाद भएको होस्। अब हिँडेर जाँदैछौँ। हालेलुया,
होइन गाडी पनि छ हौ फेरि।
हालेलुया। गाडी पनि हिँडिरहेछ। हालेलुया, येशूको नाम, आमेन।
अब के गर्नुपर्ने कसो गर्ने तपाईँले हलबल गरिहाल्नुपर्छ साहेबको लागि चाहिँ।
ल हजुर, म यसो फटाफट गरिहाल्छु।